नमस्ते साथीहरू, आज पुनः म धुलो खुवाउँदैछु तपाईँहरूलाई। यो धुलोको काम त रोकिँदैन, पानी हाल्ने मान्छे आओस् नआओस्, यहाँ जो नगरपालिकाको जुन फोहोर उठाउने गाडी टाइममा आउँछ, यहाँ अन टाइममा आउँछ, यो खुसी लाग्छ मलाई। र यो बाध्य छन् मान्छेहरू आफ्नो घर अगाडि यो डिभाइडर राखेर पानी नआएपछि उनीहरूले यो गाडीको धुलो धेरै आएको भएर ठाउँ ठाउँमा यो डिभाइडर लगाएर राखेका छन्। यसले कतिखेर दुर्घटना हुन्छ फिक्स छैन है। त्यसकारण सम्बन्धित निकायले यो डिभाइडरहरू उठाएर ठाउँमा लगाइदिने हो कि जे होस्, अरू कुरा आओस् नआओस्, फोहोर उठाउने गाडी टाइममा आउँछ हाम्रो है। पुण्डरी, हाम्रो फोहोर उठाउने गाडी टाइममा आउँछ है, अरू आओस् नआओस् गाडी टाइममा आउँछ कि। मजी यो फोहोर गाडी टाइममा आउँछ, होस् पानी यो ठाउँमा पानी हालोस् नहालोस् यो फोहोर टाइममा उठ्छ हाम्रो सुन्नु है। अरू जे होस् टाइममा आओस् नआओस्, यो डिभाइडर चाहिँ कतिको दुःख छ, यो ठाउँ ठाउँ डिभाइडर आएको छ नि हावाको कारणले यो जुन कस्तो छ तपाईँको
यो डिभाइडर सुरक्षाको हिसाबले ठिकै हो, सहरलाई राम्रो देखाउनको लागि पनि यसले राम्रो काम गरिरहेको छ।
होइन? यो जुन
यो डिभाइडर
त्यो अलग त्यहाँ बाटो छेउरा छ त्यहाँ जुन धुलो उडेको भन्छ के, त्यो फोहोर
ए ए ए त्यो त राम्रो हो। अहिले यो बाटो निर्माण नहुँदासम्मलाई सहरको बासिन्दाहरू बस्नको लागि, अब धुलोबाट बच्नको लागि
होइन, धुलो त्यहाँ धुलोबाट बच्न आउने बाटोमा डिभाइडर, त्यसले बहुत दुःख छ मान्छेलाई के।
यो चाहिँ एउटा एक किसिमको विरोध जस्तै पनि हो होइन यो सहरको मान्छेहरूको। तर के चाहिँ हो भनेदेखि अब यो खासमा नराख्नु पर्ने हो सुरक्षाको हिसाबमा, तर सहरलाई चाहिँ यो निर्माण कार्य चाहिँ समयमा नभएको हुनाले यो सहरवासीको विरोध जस्तै पनि हो यो राख्नु, र धुलोबाट बच्न सकिन्छ कि भन्ने आशा पनि होला सहरवासीको।
धन्नै
त्यही हुनाले यो डिभाइडरहरू ठाउँ ठाउँमा बाटो ब्लकेज जस्तो गरेको छ, स्लो ड्राइभ गरेर धुलो कम उडाओस् भन्नु।
उनीहरू भाग्यो भन्छन्, सकियो यो।
हजुर।
त्यसको ठेकेदार भाग्यो सुन्छु म त, साँच्ची हो कि के हो?
ठेकदार अब यो अहिले तेलको इन्धनको मूल्य बढेसँगै उनीहरूले जतिमा एग्रिमेन्ट गर्नुभएको थियो त्यो अनुसार काम गर्न नसक्नु भएको होला। सरकारले पनि यो विषयमा अलिअलि चाहिँ हेरिदिन चाहिँ पर्छ। त्यतिखेर जति कुरामा जति पैसामा एग्रिमेन्ट गर्नुभयो त्यति नै पैसामा अहिले चाहिँ भाउ बढेर काम गर्न नसक्ने स्थिति हो भनेर ठेकदारले चाहिँ त्यसरी भनेको छ भन्ने सुन्नमा आएको छ। सायद सरकारले यसमा अलिअलि चाहिँ हेरिदिनु।
त्यो हल्ला हो त्यो भाग्यो भन्ने।
आधिकारिक जानकारी त छैन, अब यो सुन्नमा आएको कुरा हो, कति सत्यता छ त्यसमा खासै मलाई जानकारी छैन।
धन्यवाद तपाईँलाई, धन्यवाद धन्यवाद धन्यवाद।
हवस् त।